दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएलमा कारको दौड झन रोचक बन्न थालेको छ। कारको दौडमा रहेका खेलाडीहरूले झन्झन दमदार प्रदर्शन गर्न थालेपछि कार कसले पाउला भन्ने अनुमान लगाउन नै गाह्रो हुन थालेको छ। एलिमिनेटर खेलमा काठमाडौँ गोर्खाज विरुद्ध शानदार प्रदर्शन गरेपछि लुम्बिनी लायन्सका कप्तान रोहित कुमार पौडेल पनि कारको प्रमुख दावेदारका रूपमा देखिएका छन्। एक त उनको टोलीले जित निकालेर क्वालिफायर 2 मा पुगेको छ, अर्कोतर्फ उनी कारका लागि बलियो दावेदारी प्रस्तुत गर्न सफल भएका छन्। रोहितले इलिमिनेटर खेलमा काठमाडौँ गोर्खाज विरुद्ध ब्याटिङमा मध्यम र बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै कारका लागि बलियो दावेदारी प्रस्तुत गरेका हुन्। रोहितले काठमाडौँ गोर्खाज विरुद्ध जित निकाल्ने क्रममा बलिङमा 3 विकेट लिए भने ब्याटिङमा 18 रन बनाए। यो सँगै रोहितको विकेट संख्या 7 पुगेको छ, रन संख्या भने 225 पुगेको छ। आफ्नो टोलीलाई क्वालिफायर 1 सम्म पुर्याउन रोहितले बलिङ र ब्याटिङ दुवैमा दमदार प्रदर्शन गरेका छन्। अरू त सबै ठिक छ, तर रोहितको स्ट्राइक रेट भने अत्यन्तै टिठलाग्दो छ। उनी T20 फर्म्याटमा पनि टेस्ट शैलीको ब्याटिङ गरिरहेका छन्। तर सकारात्मक कुरा के भने उनको रन टोलीको जितमा आइरहेको छ। उनी यो सिजनमा दुई पटक म्यान अफ the match पनि भइसकेका छन्। क्वालिफायर 1 खेल अघि विराटनगर किङ्सका कप्तान सन्दीप लामिछाने कारको दौडमा सबैभन्दा अगाडि थिए, तर क्वालिफायर 1 मा सुदूरपश्चिम रोयल्स विरुद्ध उनले विकेट लिन सकेनन्। विकेट लिन नसक्दा उनको कार पाउने सम्भावना केही घटेको छ, तर पूर्ण रूपमा समाप्त भने भइसकेको छैन। सन्दीपको टोलीले अब क्वालिफायर 2 खेल्नेछ। क्वालिफायर 2 मा जित हात पारेको खण्डमा उसले फाइनल पनि खेल्नेछ। यसो हुँदा सन्दीपसँग दुई खेल अझै बाँकी रहनेछ। यी दुई खेलमा सन्दीपले दमदार प्रदर्शन गर्नेछन् भने उनी कारको दौडमा फेरि निकै अगाडि बढ्न सक्छन्। यदि राम्रो प्रदर्शन गर्न सक्दैनन् भने उनको कार पाउने सम्भावना झन कमजोर बन्नेछ। क्वालिफायर 1 खेलमा सुदूरपश्चिम विरुद्ध सन्दीपले विकेट लिन नसके पनि इकोनोमिकल रूपमा दमदार प्रदर्शन गरेका थिए। उनी एनपीएल को यो सिजनमा सबैभन्दा कम इकोनोमी रेटमा बलिङ गर्ने बलर हुन्। T20 format बलरहरूको धुलाई हुने फर्म्याट हो। बलरहरूले एक ओभरमा चौका र छक्काको महाआपत झेल्नुपर्ने हुन्छ। T20 फर्म्याटमा ब्याट्सम्यानहरूले टेस्ट शैलीमा ब्याटिङ गर्नु लाजमर्दो हुन्छ, तर बलरहरूले टेस्ट शैलीमा बलिङ गर्नु गर्वको विषय बन्छ। सन्दीप एनपीएल को यो सिजनमा टेस्ट शैलीको बलिङ गरिरहेका छन्। उनको इकोनोमी रेट 5 भन्दा कम छ। ओ my God, T20मा पनि यस्तो किफायती बलिङ। दर्शकवृन्द, तपाई अचम्ममा पर्न सक्नुहुन्छ, तर सत्य यही हो। सन्दीपले जारी एनपीएलमा 5 भन्दा पनि कमको इकोनोमी रेटमा बलिङ गरेका छन्। सन्दीपले ब्याट्सम्यानहरूलाई खुलेर खेल्न दिएका छैनन्। उनको बलमा ब्याट्सम्यानहरू जोखिम नलिएर रक्षात्मक खेलिरहेका छन्। सन्दीपलाई कारसम्म पुर्याउन इकोनोमी रेटले धेरै सहयोग गर्नेछ। सन्दीपले यो सिजनमा पर्फेक्ट प्रदर्शन गरेका छन्। बलिङ सँगसँगै उनको कप्तानी पनि प्रशंसा योग्य छ। यदि उनले क्वालिफायर 2 र फाइनलमा पनि आफ्नो टोलीलाई जित दिलाउँछन् भने कार सन्दीपको पोल्टामा पनि जान सक्छ। त्यसका लागि सन्दीपले आफ्नो विकेट संख्या 20 सम्म पुर्याउन सक्नुपर्ने हुन्छ। सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले आफूलाई कारको दौडमा अझै पनि जीवित राखेका छन्। क्वालिफायर 1 मा विराटनगर किङ्सको विरुद्धमा उनले ब्याटिङमा कुनै कमाल देखाउन सकेनन्, तर बलिङ र त्योभन्दा बढी फिल्डिङमा उनले दमदार प्रदर्शन गरेका छन्। दिपेन्द्रको रन संख्या 249 मात्रै छ, तर विकेट संख्या 8 पुगेको छ। उनी बलिङ र ब्याटिङमा नम्बर 1 को सूचीमा छैनन्, तर फिल्डिङमा भने उनी नम्बर 1 छन्। उनी यो सिजनमा सबैभन्दा बढी क्याच गर्ने खेलाडीको सूचीमा नम्बर 1 छन्। उनले अहिलेसम्म 10वटा क्याच लिइसकेका छन्। डाइरेक्ट थ्रो मार्फत रन आउट गर्ने फिल्डरहरूको सूचीमा पनि उनी नम्बर 1 छन्। उनले डाइरेक्ट हिट मार्फत अहिलेसम्म 3 जना ब्याट्सम्यानहरूलाई आफ्नो शिकार बनाइसकेका छन्। फिल्डिङको माध्यमबाट त दिपेन्द्र कार पाउने सम्भावना बोकेका एकमात्र खेलाडी हुन्, तर उनले कार पाउनको लागि ब्याटिङमा अझै मेहनत गर्नुपर्ने देखिन्छ। फाइनलमा यदि उनले अर्धशतक बनायो भने उनको कार पाउने सम्भावना झन बलियो बन्नेछ। फाइनलमा 1-2 विकेट थप्यो भने सुनमाथि सुगन्ध बन्नेछ। आफ्नो टिमलाई च्याम्पियन बनाएको खण्डमा त झन उनलाई कार पाउनबाट रोक्न मुस्किल हुने नै देखिन्छ। क्वालिफायर 1 खेलमा विराटनगर किङ्स विरुद्ध यदि उनी ब्याटिङमा सुपर फ्लप नभएको भए उनी कारको अझ नजिक पुग्ने थिए, तर क्वालिफायर 1 मा रन नबनाएका कारण उनले फाइनलमा ब्याटिङमा अझ बढी मेहनत गर्नुपर्ने देखिन्छ। सुदूरपश्चिम रोयल्सका ओपनर विनोद भण्डारी पनि कारको दौडमा बलियो दावेदार देखिएका छन्। एनपीएल 2 मा ब्याटिङमा विदेशी खेलाडीहरूको दबदबा छ, तर विनोद भने ती सारा दबदबाहरूलाई चिर्दै ब्याटबाट रनहरू बनाइरहेका छन्। विनोदलाई सुदूरपश्चिमका फ्यानहरू बुढो बाघ भनिरहेका छन्। विनोदले पनि बुढो बाघको गर्जन जस्तै टियुको मैदानमा रनहरूको वर्षात लगाइरहेका छन्। विनोदको टियु ग्राउन्ड फेभरेट ग्राउन्ड हो। साँच्चै आफ्नो फेभरेट ग्राउन्डमा विनोदले दमदार ब्याटिङ गर्दै सुदूरपश्चिमका लागि संकट मोचकको काम गरिरहेका छन्। विनोद यो सिजनमा दुई पटक म्यान अफ the match भइसकेका छन्। यही दुई पटकको म्यान अफ the म्याचले विनोदलाई कारको नजिक पुर्याउन सक्छ। विनोदले सुदूरपश्चिमका लागि आवश्यक परेको बेलामा दमदार ब्याटिङ प्रदर्शन गरिरहेका छन्। उनको ब्याटिङ योगदानकै कारण सुदूरपश्चिम रोयल्स फाइनलसम्म पुगेको छ। यदि फाइनलमा विनोदले कम्तीमा 40 रन मात्रै बनाए भने पनि उनको कार जित्ने सक्ने सम्भावना बलियो देखिन्छ। तर विनोदको ब्याटिङमा केही हदसम्म सानो खोट लगाउने ठाउँ भने छ, त्यो हो उनको स्ट्राइक रेट। विनोदको स्ट्राइक रेट कमजोर छ। विनोदको स्ट्राइक रेट 111 को मात्रै छ। यो भनेको T20 फर्म्याटमा त्यति सुहाउने खालको स्ट्राइक रेट होइन। त्यसो त ब्याटिङ मार्फत कारको दौडमा रहेका अन्य नेपाली ब्याट्सम्यानहरूको स्ट्राइक रेट पनि अत्यन्तै टिसलाग्दो छ। तर पनि कारको दौडमा रहेका ब्याट्सम्यानको अन्य पक्ष त दमदार हुनुपर्छ नै, सँगै स्ट्राइक रेट पनि दमदार हुनुपर्दछ। खैर जे होस्, विनोदले एनपीएल दोस्रो सिजनमा आफ्नो दमदार ब्याटिङ मार्फत धेरै नेपाली क्रिकेट समर्थकहरूको मन जितिरहेका छन्। विनोदले क्रिकेट खेल्न लागेको धेरै समय भइसकेको छ। उनीसँग क्रिकेट खेल्ने पारस खड्का, ज्ञानेन्द्र मल्ल, सुभाष खकुरेल र शरद भेस्वाकरहरूले अहिले क्रिकेट खेल्न छोडिसकेका छन्, तर उनी भने अझै मैदानमा पसिना बगाइरहेका छन्। सुदूरपश्चिम रोयल्सका अर्का खेलाडी अविनाश बोहरा पनि कारको दौडमा बलियो दावेदार देखिएका छन्। उनी यो सिजनमा सबैभन्दा बढी विकेट लिने बलरको पहिलो स्थानमा छन्। यसअघि पहिलो स्थानमा सन्दीप लामिछाने थिए। सन्दीप लामिछानेलाई उछिनेर अविनाश नम्बर 1 बनेका छन्। अविनाश हरेक खेलमा विकेट लिइरहेका छन्। उनी मध्य ओभरमा सुदूरपश्चिम रोयल्सका लागि तुरुपको एक्का बनिरहेका छन्। कप्तान दिपेन्द्रले उनलाई जुन ठाउँमा प्रयोग गरिरहेका छन् त्यही ठाउँबाट उनले कमाल गरिरहेका छन्। कुनै बेला अविनाश T20 फर्म्याटमा नेपाली टोलीका अनिवार्य बलर थिए। त्यति बेला उनलाई डेथ ओभर स्पेसलिस्ट र योर्कर किङका रूपमा चिनिन्थ्यो। जब नेपाली क्रिकेटमा युवा बलरहरू खास गरी नन्दन यादवले आफ्नो दमदार बलिङ भेरिएसन मार्फत आफ्नो उदय गराए, त्यति बेलादेखि अविनाशलाई टिममा ठाउँ बनाउन मुस्किल पर्दै गयो। अविनाशले फेरि नेपाली टिममा फर्किने खालको प्रदर्शन गरिरहेका छन्। जारी एनपीएलमा उनले हरेक खेलमा विकेट लिइरहेका छन्। अविनाश विकेट संख्याको आधारमा नम्बर 1 रहे पनि उनको कमजोर पक्ष इकोनोमी रेट छ। उनले करिब 8 को इकोनोमी रेटमा बलिङ गरेका छन्। अविनाशको अर्को कमजोर पक्ष के भने उनी अहिलेसम्म एक म्याचमा पनि म्यान अफ the match भएका छैनन्। खैर जे होस्, अविनाशले विकेट टेकिङ बलिङ भने गरिरहेका छन्। उनले निर्णायक समयमा निर्णायक विकेट लिएका छन्। सुदूरपश्चिम रोयल्सलाई फाइनलसम्म पुर्याउन उनले गरेको प्रदर्शनको जति तारिफ गर्यो त्यति कम हुन्छ। जसरी उनले सटिक लाइन र लेन्थमा बल फालिरहेका छन्, यसबाट के प्रश्न हुन्छ भने उनले आफ्नो बलिङमा धेरै मेहनत गरिरहेका छन्। यो सिजनमा शेर मल्ल पनि कारको दौडमा कहीँ न कहीँ जीवित छन्। उनको टोली क्वालिफायर 1 मा पुग्दा कहीँ न कतै उनको कार पाउने सम्भावना देखिन्छ। मिस्ट्री स्पिनर शेर एनपीएल को यो सिजनमा दमदार प्रदर्शन गरिरहेका छन्। उनको मिस्ट्री बललाई खेल्न विपक्षी ब्याट्सम्यानहरूलाई हम्मे हम्मे परिरहेको छ। शेर नेपाली क्रिकेटको सुन्दर भविष्यका रूपमा देखिएका छन्। उनीसँग नेपालको सिनियर टोलीबाट खेलिसकेको अनुभव त छैन, तर पनि उनी निकै लयमा देखिएका छन्। उनको लय लोभलाग्दो छ। कारको दौडमा रहेका अन्य सबै खेलाडी नेपाली टोलीबाट खेलिसकेका खेलाडी हुन्, तर शेर भने घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गर्दै आएका खेलाडी हुन्। उनी कारको दौडमा पुग्नु पक्कै पनि नेपाली क्रिकेटका लागि राम्रो कुरा हो। उनी यो सिजनमा दोस्रो पटक म्यान अफ the match पनि हुने खेलाडी हुन्। दर्शकवृन्द, अहिलेका लागि यो भिडियो यहीँ सकिन्छ। तपाईहरू एनपीएल को यो सिजनमा कुन खेलाडीले कार पाएको देख्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। अहिलेका लागि भने बिदा हुन्छौँ। नमस्कार।